नमस्कार मित्रहरू। एउटा ठाउँ थियो, त्यो ठाउँको नाम हान्देलिङ थियो। हान्देलिङ त्यो ठाउँको नाम कसरी भयो भन्दा नेताहरूले चाहिँ युवाहरूलाई खालि हान्दे मात्रै भन्थे अरे। ओइ त्यसलाई हान्दैन, त्यसलाई गएर हान्दैन, फल्नालाई हान्दैन, ढिम्कालाई हान्दैन। त्यो भएर हान्दे भन्दा भन्दा पनि त्यो ठाउँको नाम हान्देलिङ भएछ। अनि कति दाजुभाइ मारे मारे त्यो ठाउँको युवाहरूले, कसैलाई पनि नछोड्ने। नेताले चाहिँ भनेपछि त हान्दे भनेपछि हान्दे हान्दे। एकजना योग्य पढेको व्यक्तिलाई आफ्नै घरको डिलमाथि बन्दुक हानेर मारियो। कसैलाई बजार बीच गोसखानको छेउछाउमा खुकुरी प्रहार गरेर मारियो। कसैलाई घर फर्किँदै गर्दाखेरि कट्ठा पेस्तोल हुन्छ, त्यो पेस्तोलको नजिकबाट त्यो पेस्तोलले प्रहार गरेर मारियो। कसैलाई दिन दहाडे भाषण गर्ने समयमा नै काटेर मारियो। के के भयो भयो हान्देलिङमा। तर त्यो पर्दा पछाडि चाहिँ के हुन्थ्यो भने कथामा त्यो जुन नेताले हान्दे भन्थ्यो, जुन युवालाई हान्दे भन्थ्यो, त्यो युवा पनि बाँकी चाहिँ रहन्थेन क्या। त्यो युवालाई चाहिँ जस्तो काम तमाम गरेर आयो हान्देलिङको नेताहरूले, हान्दे भन्ने नेताहरूले चाहिँ त्यो युवालाई पनि सेल्टाइदिन्थ्यो। कसै कसैलाई तल खोलामा लगेर मार्थ्यो, कसैलाई आज कसैको प्राण लिएको बेलुका नै कतातिर भ्यानतिर लगेर खोलातिर बगाएर काटकुट पारेर जलाइन्थ्यो। कसैलाई नेताहरूले अर्को ग्रुप गुन्डा लगाएर कताबाट ल्याएर कुन जङ्गलतिर गएर काटेर पुरपार पारिदिन्थ्यो। यस्तो हुन्थ्यो कि मलाई त म त त्यस्तो डरलाग्दो कहानी पढेर त, कहानी सुनेर त म त युवाहरूलाई सचेत गराउनु पो मन लाग्यो दार्जिलिङको। हान्देलिङको जस्तो युवाहरू नहुनु। आमामा हान्देलिङमा त बहुत युवाहरू पनि मारेको नि त, जस्तो काम गर्दै नेताको त्यस्तै उठाएर त्यो युवालाई पनि तल लगेर मारिदिइहाल्थ्यो, किन नेता फसिन्छ कन्सपिरेसी केसमा, होइन त? षड्यन्त्रको केसमा त नेता पनि फसिन्छ नि त। त्यो कारणले गर्दा चाहिँ म दार्जिलिङको नेता युवाहरूलाई सचेत गराउन चाहन्छु। नेताहरूले भड्काउँछ, पुरा भड्काउँछ अनि भड्काएर फसाउँछ। कसैलाई त्यो हान्देलिङमा बेघर बनाएको छ, घरमै छैन, कता भागै भाग्यो छैन, अब जिन्दगीभर अनुहार देखाइ नसक्नु छ, पक्रिहाल्छ। त्यो हान्देलिङमा त बिजोग बनाएको नि त युवाहरूलाई, कसैलाई जेल पठाएको पठाएकै, कसैलाई के गराएर फसाएर नेताले फसाएको, दुनियाँ गरेको हान्देलिङमा त। हान्देलिङमा त नेताहरूले त युवाहरूलाई त यति साह्रो दुरुपयोग गरेको, यति साह्रो दुरुपयोग त गर्यो गर्यो, प्रयोग गरेपछि फेरि मारी पनि दिने त त्यही युवालाई जाल गरेर, पछि त्यसको त्यो नेताको मुख नाम खोलिदिन्छ भनेर मारी पनि दिने त, जङ्गलतिर लगेर, के अरे बगरतिर लगेर काटेर गाडिदिने, जलाइदिने। त्यसो गर्छ है दार्जिलिङको युवा हो, अलिकति सचेत बस। नेताहरूले चाहिँ हान्दे मात्रै भन्छ हान्देलिङमा जस्तो, अनि हानिदिइसकेपछि चाहिँ फेरि तिमीलाई नै हानिदिन्छ नि नेताले, अर्को लगाएर, नजिकको अलिकति विश्वासिलो लगाएर हानिदिन्छ नि तिमीलाई नै। कि तिमीलाई बेघर बनाइन्छ, कि तिमीलाई जेलमै सडाइदिन्छ। पैसा र नेताको भरोसा नगर है दार्जिलिङको युवा हो। हान्देलिङको युवा जस्तो बिजोक हुनु पर्ला, जेलमा सडेको सडेकै मर्नु पर्ला, जल्नु पर्ला, बगारमा चोक्टा चोक्टा परेर फ्याँक्देला टिस्टामा। हान्देलिङमा त त्यसै गरेको रहेछ नि त, कथा पढेको थिएँ नि त मैले कि, त्यही भएर भनिदिएको नि। हान्देलिङ कस्तो नहुने है ल, त्यही छ मेरो युवाहरूलाई सन्देश। तर्कशील हुनु, तर्क गर्ने हुनु, सही गलत छुट्याउने हुनु, ज्ञान आर्जन गर्नु। नेताले गलत गर्दैछ भने त्यो गलतको विरुद्धमा उभिने हुनु। अब दसैँ बिना यही आशिष दिन्छु म त हाम्रो युवाहरूलाई, दसैँ चाहिँदैन आशिष दिनुको लागि। मैले एकदम यसपालि 2025 को दसैँ अगाडि नै युवाहरूलाई आशीर्वाद दिइहालेको अगावै, ताकि हान्देलिङको युवाहरू जस्तो सडकमा के अरे प्रयोग गरेर नेताहरूले जङ्गलमा नमारिदियोस्, के अरे खोलामा नजलाइदियोस्, चोक्टा चोक्टा पारेर काम लगाइ लगाएर जेलमा नसडाइदियोस्, हान्देलिङको जस्तो बेघर नबनाइदियोस् युवाहरूलाई, कहिले पनि परिवार परस्परसँग भेट्न नसक्ने नबनाइदियोस्, भागेको भागे गर्नुपर्ने, जेल बसेको बसेको गर्नुपर्ने, विभिन्न काण्डहरूमा के अरे केस खायो खायो, अन्त के अरे नेताले त आफू सत्ता भइन्जेल मात्रै हेर्ने, त्यसको बादमा लत्तै छोडिदिने, पछि केस भनेको त सत्ता हेरेर हुँदैन, चलेको चलेको हुन्छ, जिन्दगीभर चल्छ। पछि फ्यामिलीले पैसा दिँदा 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 हान्देलिङको युवाहरू त कस्तो बिजोग भएको रहेछ नि त। दार्जिलिङको युवाहरू त्यस्तो नहुने ल, त्यो सन्देश दिन आएको थिएँ, एकदम जरुरी सन्देश त। युवा चाहिँ युवा जस्तै हुनु।